nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले फरक फरक घटनाक्रमलाई आजको मुख्य समाचारको रूपमा छापेका छन्। निर्वाचन सम्बन्धी रणनीतिक योजना सार्वजनिक समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन आयोगले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष एवं धाँधली रहित सम्पन्न गराउन 5 वर्षे रणनीतिक योजना सार्वजनिक गरेको छ। रणनीतिक योजनामा विगतका निर्वाचनबाट प्राप्त अनुभव तथा स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म विभिन्न निकायसँग गरिएको छलफल र अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं निर्वाचन पर्यवेक्षण लगायतका प्रतिवेदनले औल्याएका विषयहरूलाई समेत समेटिएको छ। सोही पत्रिकाले शरणार्थी शिविरमा आगलागी, आन्दोलनका थप कार्यक्रम घोषणा, विद्यालय क्षेत्र सुधार कार्यक्रम संकटमा, कोशी पीडित अध्ययन कार्यदल प्रतिवेदन जस्ता समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। सैन्य भर्ना असंवैधानिक शीर्षकलाई अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा छापेको छ। महान्यायाधिवक्ता राघवलाल वैद्यले रक्षा मन्त्रालयको निर्देशन उल्लङ्घन गरी नेपाली सेनाले असंवैधानिक रूपमा सैन्य भर्ना लिएको जिकिर गरेका छन्। महान्यायाधिवक्ता वैद्यले बिहिबार सर्वोच्च अदालतमा नेपाली सेनाले हालै लिएको भर्नाको खुलेर प्रतिवाद गर्दै यस्तो जिकिर गरेका हुन्। खराब ऋणी जगाउने बैंकमाथि कारवाही सुरु, अध्यादेश खारेज गरिए फोरम आन्दोलनमा डस्ट ह्याजले राजधानी उकुसमुकुस समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। देशभरि इन्धन अभाव शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, थरुहट संघर्ष समिति लगायतका संघ संस्थाले तराईका 22 जिल्लामा आह्वान गरेको बन्दका कारण देशभरि पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ। काठमाडौँ उपत्यकाका निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव बिहिबारदेखि बन्द भएका छन् भने सरकारी स्वामित्वमा रहेका प्रहरी, सेना, साझा एवं अन्य निकायका पम्पमा पेट्रोल भर्ने सवारी साधनको लाम लाग्न थालेको छ। जनजातिद्वारा छुट्टै विरोध कार्यक्रम घोषणा, नेपाली सेनामा भर्ती असंवैधानिक महान्यायाधिवक्ता, सुन्दरता बिगार्ने जेडिएका तार र उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता जस्ता समाचारलाई पनि सोही पत्रिकाले मुख्य समाचारको रूपमा छापेको छ। कोइरालाद्वारा भारतीय नेताहरूसँग भेट समाचारलाई कान्तिपुरले प्रमुख समाचारको रूपमा छापेको छ। उपचारका लागि दिल्ली गएका नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले बिहिबार दिनभरि भारतीय उच्च नेताहरूसँग भेटेर माओवादीप्रति आफ्नो असन्तुष्टि प्रस्तुत गरेका छन्। भेटमा बढ्दो माओवादी अधिनायकबारे कुरा राखेको कोइरालाले माओवादी नेतृत्वको सरकार ढाल्नेसम्मको समर्थन भने नमागेको कोइराला निकट स्रोतले जनाएको छ। गुजरातमा ज्ञानेन्द्र आयोजनाका गाडी व्यक्तिलाई र खडेरीमै बित्यो हिउँद समाचारलाई पनि कान्तिपुरले मुख्य समाचारको रूपमा छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.